उसको धादिङमा घर यस्तो अब पहिला चाहिँ यसो जे होस् लगभग अब 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति फोनमा बात भयो।
हजुर।
भएपछि अनि दुबई हजुर।
कुन देश जानुभएको? दुबई। अँ।
अनि बोलेपछि अनि उसले बिहे गर्ने भन्नुभयो, भाग्ने भन्नुभयो। अनि मैले म त भाग्दिनँ भनेर भने, मैले यसरी नै म भाग्दिनँ भनेर, आजभोलि मान्छे हो म भाग्दिनँ भने मैले। अनि भाग्दिनँ भनेपछि अनि घरमै आउनुभयो। दिदी भेनाजु दाजुभाइहरूसँग सबै सल्लाहले गरेर अनि पहिला 1 वर्ष काठमाडौँ बसेँ।
हजुर।
बिहे गरेर मलाई काठमाडौँ राख्नुभयो। राखेपछि 1 वर्ष काठमाडौँ बस्यो। बसेपछि त्यसपछि अब यही त हो नि सर, अब मलाई अब खर्च पठाउनु भएन होइन। खर्च नपठाएपछि म माइत गएर बसेँ। माइत गएर बस्दाखेरि
10 वर्ष तपाईँको कसरी बित्यो म्याडम?
कसरी बित्ने म त हेर्नु गाउँमा कसो गर्ने, गाउँमा जाने के अरे अर्काको ढुङ्गा बोक्नु गएन कि काठ बोकेन कि गाउँघरमा त्यस्तै गरेर नै चलिरहेँ। त्यसरी नै चलाएँ। मेरो दुःख त अब धेरै छ, नेपालमै छ होला जस्तो छ अहिले चाहिँ हजुर।
ए अँ।
त्यही भएर अनि हजुरलाई चाहिँ भेट्न सोध्छ, मम्मी भन्छ हजुर भने मलाई त तिम्रो बाबा कहाँ छ, तिम्रो बाबाले फोन गर्छ गर्दैन, तिम्रो बाबा सधैँ विदेश बसिरहने भन्नुहुन्छ।
के भन्छ छोरीले?
मम्मी मलाई कति मान्छेले सोध्छ, कति मान्छेले मलाई कस्तो कस्तो हुन्छ मेरो मन भन्छन् बच्चाले घरमा आएर कति बुद्धिमान छ क्या, कस्तो हो नि हेर्नु त।
त्यो हुँदाखेरि तपाईँलाई कस्तो हुन्छ?
अब शत्रुको मान्छे रोएर पनि हिँड्नु पनि कति रुनी, म चाहिँ छोडिदिएँ अब मेरो दुःख यति रहेछ भनेर म चाहिँ बसेको। अब अनि दिदीले भन्नुहुन्छ, अनि भाइले भन्नुभयो, बहिनीले भन्नुभयो यस्तो आएर नि बच्चाको लागि त पाउनै पर्छ भन्नुभयो उनीहरूले। अनि जाने भन्नुभयो। अनि त्यही भएर आएको। म त अलिक बच्चा रोइरह, कहीँ जानु मलाई त यति दुःख भोगायो भने उसलाई किन जान दिने। अब म त्यो एयरपोर्टमा नेपालमै छ भन्छ, अब यसलाई रोक्का हालेर राखिदिनु, कुनै ठाउँ जानु नबनाएर राखिदिनु पऱ्यो, मलाई त यति दुःख दियो भने भन्दाखेरि अर्काको काम गरेर दुई पैसा मैले त्यस्तो कमाएर मेरो बच्चालाई पढाइराखेको छु। मेरो दुःख मलाई अलिकति टाउको समस्या, यो चिन्ताले धेरै रोएर होला। म श्रीमानलाई त अहिले हाल त म केही भन्दिनँ, जुन दिन भेटेको दिनँ त्यही दिन चाहिँ भन्छु।
नमस्कार म्याडम,
हजुर नमस्कार,
शुभ नाम के पर्यो हजुरको?
मेरो नाम मनकुमारी थापा,
कहाँबाट आउनुभयो?
म धादिङबाट,
कुन ठाउँ धादिङको?
धादिङ जलौमुखी खरी वडा नम्बर 5, अहिले जलौमुखी 5 धादिङ।
तपाईँको श्रीमान तपाईँको गर्भमा बच्चा रहँदाखेरि वैदेशिक रोजगारीको लागि विदेश जानुभएको मलाई थाहा भएअनुसार होइन?
हजुर हजुर हजुर।
म अहिलेसम्म फर्किनु भएन,
फर्किनु त सर अब फर्किनु भएको छ रहेछ, अब बिचबिचमा फर्किनु भएको थियो।
तर तपाईँको अगाडि आउनु भएन, तपाईँ घरमा आउनु भएन उहाँ है।
हजुर आउनु भएन। हजुर
श्रीमानको नाम चाहिँ के हो?
68 सालमा हो मेरो बिहे भएको, अमृत श्रेष्ठ।
अहिले म सोध्छु। अमृत के श्रेष्ठ है।
हजुर
अब म तपाईँले मलाई बिहेबाटको स्टोरी सुनाउनु न, कहानी सुनाउनु त के भएको, बिहे कसरी भयोबाट सुरु गरौँ।
मेरो कहानी बिहे चाहिँ अब उसको धादिङमा घर यस्तो अब पहिला चाहिँ यसो जे होस् लगभग अब 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति फोनमा बात भयो।
हजुर।
भएपछि अनि दुबई हजुर।
कुन देश जानुभएको? दुबई। अँ।
अनि तर बिहे गर्ने भन्नुभयो। अनि त्यहाँबाट मैले भने उसले भनेको थियो भागी बिहे गर्ने भनेको थियो। मैले भने
ए भनेको तपाईँहरूको बिचमा फोनबाट परिचय भयो, कुराकानी भयो, 1-1.5 वर्ष तपाईँहरू फोनमा बोल्नुभयो।
हजुर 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 हजुर। अनि बिहे हजुर 1-2 वर्ष नै बोल्यो हजुर।
हजुर। अनि
अनि बोलेपछि अनि उसले बिहे गर्ने भन्नुभयो, भाग्ने भन्नुभयो। अनि मैले म त भाग्दिनँ भनेर भने, मैले यसरी नै म भाग्दिनँ भनेर, आजभोलि मान्छे हो म भाग्दिनँ भने मैले। अनि भाग्दिनँ भनेपछि अनि घरमै आउनुभयो। दिदी भेनाजु दाजुभाइहरूसँग सबै सल्लाहले गरेर अनि राम्रै बिहे गरेरै जानुभयो। 68 सालको उसमा हो दसैँको टिका दिन हो। अनि त्यसपछि असोजमा बिहे गरेँ। असोज कार्तिक मङ्सिर पुस माघको 12 गते जानुभएको। त्यहाँबाट चाहिँ खर्च पनि नानी 69 सालको भदौ 15 गते जन्मिनु भयो। पठाएन भन्नु पर्दा त्यति बेलामा 15,000 पठाउनु भएको थियो नानी जन्मिएको बेला 69 सालमा। त्यही पनि भेनाजुले कराउनु भएछ र भेनाजुसँग 15,000 पठाउनु भएछ। त्यति नै हो आएको भन्ने चाहिँ त्यहाँबाट छैन।
गएको ऋण पनि उहाँले तिर्नु भएन?
ऋण त अब खासै ऋण चाहिँ थिएन, ऋण चाहिँ छैन। मलाई त्यस्तो ऋण लगाएर चाहिँ जानु भएन।
ऋण चाहिँ छैन। मैले चाहिँ अहिले चाहिँ मलाई खर्च चाहिँ मेरो नानी छ।
तपाईँको छोरा छोरी के जन्मियो त्यो बेला? छोरी जन्मियो।
हजुर, अहिले 9 वर्ष।
अहिले सँगै ल्याउनु भएको छ?
हजुर छैन, मै गाउँमा छ।
गाउँमा छ?
हजुर, मामा घर छ। म मामा घरै, म माइतमै बसेको छु।
मामा घर।
अहिले 5 क्लास पढ्छ मेरो नानी, वहीँ माइतमै छ।
5मा पढ्ने, 5मा पढ्ने।
हजुर, वहीँ पढ्छ, अहिले वहीँ हुनुहुन्छ। अनि
अहिले तपाईँले घर छोडेर माइतमा बस्न थाल्नुभयो?
होइन, म त पहिल्यैदेखि नै, पहिला 1 वर्ष काठमाडौँ बसेँ, बिहे गरेर मलाई काठमाडौँ राख्नुभयो।
हजुर।
राखेपछि 1 वर्ष काठमाडौँ बस्यो, बसेपछि त्यसपछि अब यही त हो नि सर, अब मलाई अब खर्च पठाउनु भएन होइन। खर्च नपठाएपछि म माइत गएर बसेँ। माइत गएर बस्दाखेरि आउला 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 आउँदैन, अनि फोन पनि छैन, सम्पर्कैविहीन भएर बस्यो। म त चुपै लाएर बसिरहेँ। म त अब यत्रो वर्षसम्म सबैले भन्नुहुन्छ यत्रो वर्षसम्म किन यस्तो हेरेर बस्नुहुन्छ भन्नुहुन्छ। अब म त अब चुपै लाएर बसिरहनु भयो। अनि अहिले फेरि दिदीहरूले भन्नुभयो यस्तो आएर बच्चाको लागि भने पनि चाहिन्छ, ऊ त गर्नै पर्छ भन्नुभयो है।
हो नि, हो नि, हो नि।
दिदी र मेरो भाइले चाहिँ
यो बच्चा अब तपाईँको गर्भमा नानी थिएन होइन त्यो बेला ऊ जाँदाखेरि होइन, त्यहाँबाट यहाँसम्मको यो अवधि के लगभग 9-10 वर्षकै, 10 वर्ष तपाईँको कसरी बित्यो म्याडम?
हजुर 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 10 वर्ष नै भन्नु। कसरी बित्ने म त हेर्नु, गाउँमा कसो गर्ने, गाउँमा जाने के अरे अर्काको ढुङ्गा बोक्नु गएन कि काठ बोकेन कि गाउँघरमा त्यस्तै गरेर नै चलिरहेँ, त्यसरी नै चलाएँ। मेरो दुःख त अब धेरै छ, के गर्नु।
त्यो देखिन्छ तपाईँको हात खुट्टाबाट देखिन्छ, तपाईँको दुःख सङ्घर्षबाट देखिन्छ।
हजुर, म त धेरै दुःख छ। अनि अस्ति पनि बन्द रहेछ, धानी बेसीबाट पनि धेरै उतै जानुपर्छ। अनि दिदीले भन्नुभयो ल आऊ भन्नुभयो। अनि मेरो दाइको छोरी भदैनी हुनुहुन्छ, भदैनीले भन्नुभयो इ पुसै त यस्तो गर्नुभयो, ल आऊ चाँडै, किन भन्दाले उता पाउँछ, नानीको लागि त गर्नै पर्छ, खोज्नै पर्छ भन्नुभयो। अनि दिदीहरूले भाइहरूले धेरै सहायता दिनुभयो। अनि त्यही भएर अनि खोजीपट्टि लागेँ।
मलाई भेट्नको नि लागि तपाईँ आउँदाखेरि सङ्घर्ष गर्नुपऱ्यो, दुःख पाउनुभएछ, यसको लागि म क्षमा चाहन्छु है।
हजुर, दुःख त मेरै समस्या लागि दुःख हो।
है अब श्रीमान के श्रेष्ठ भन्नुभयो नाम?
हजुर,
अमृत है।
अमृत श्रेष्ठ अहिले विदेशमै नेपालमै हुनुहुन्छ भन्ने चाहिँ दिदीहरूले कहाँ गएर हेर्नु भएको अरे, श्रम गरिसकेको पनि देखाएको छ अरे, उता आएको पनि देखाएको छ अरे, गएको चाहिँ देखाएको छैन भन्नुभएको।
दर्श भनेपछि ऊ विदेशबाट नेपाल आइकन पनि अन्तै बसिरहेको छ?
नेपालमै छ होला जस्तो छ अहिले चाहिँ।
ए अँ
हजुर, त्यही भएर अनि हजुरलाई चाहिँ भेट्नु आएको।
ल दर्शकवृन्द, मैले यति बेला अमृत श्रेष्ठको फोटो देखाइरहेको छु। उहाँ धादिङ निवासी हुनुहुन्छ दर्शकवृन्द।
हजुर, धादिङ नीलकण्ठ।
उहाँ थाहा पाइहाल्नुभयो, उहाँको श्रीमतीको गर्भमा बच्चा हुँदाखेरि उहाँ रोजगारीको लागि विदेश जानुभएको आज लगभग 10 वर्ष भएको छ। छोरी अहिले जन्मिएर पनि 5 कक्षामा पढ्दैछिन्, तर बुवा घर फर्किएनन्। दर्शकवृन्द, यो विडम्बना छ। नेपाली दाजुभाइहरूले किन घर बिर्सिन्छन् होला, किन परिवार बिर्सिन्छन् होला, किन देश बिर्सिन्छन् होला जस्तो लाग्छ। अनि मैले बाध्य भएर उहाँको फोटो देखाउन म बाध्य हुन्छु, बाध्य भएर म उहाँहरूलाई खोज्न बाध्य हुन्छु, परिवारको मिलन होस् भन्ने चाहन्छु। त्यसैले पनि म यो भिडियो तपाईँको माझमा देखाइरहेको छु। तपाईँको श्रीमान त यति धेरै निष्ठुरी हुनुभयो, यति धेरै बैगुनी हुनुभयो होइन? झगडा पर्थ्यो फोनमा तपाईँहरूको?
छैन, त्यस्तो पर्दैन।
कहिले झगडा परेन?
हजुर, त्यस्तो छैन झगडा,
उहाँलाई हेर्नुहोस् न, उहाँले बितेको 10 वर्ष कसरी आफूलाई सम्हाल्नु भयो होला, कसो गरी खानुभयो होला, कसो गरी बस्नुभयो होला, श्रीमान बाहेकका 10 वर्ष कसो गरी बित्यो होला।
त्यस्तो झगडा छ।
त्यो छोरीले हाम्रो बाबा खोइ भनेर भन्दाखेरि के जवाफ दिनुभयो होला? श्रीमान
सबै सोध्नुहुन्छ अरे नि, सुल्ता भन्छ, नानी घरमा आएर कस्तो रुनु खोज्छ, मलाई सबैजनाले सोध्छ, मम्मी भन्छ।
के भन्छ छोरीले?
हजुर भने मलाई त तिम्रो बाबा कहाँ छ, तिम्रो बाबाले फोन गर्छ गर्दैन, तिम्रो बाबा सधैँ विदेश बसिरहने भन्नुहुन्छ। मम्मी मलाई कति मान्छेले सोध्छ, कति मान्छेले मलाई कस्तो कस्तो हुन्छ मेरो मन भन्छ नि। बच्चाले घरमा आएर कति बुद्धि मान्छ क्या, कस्तो हुने हेर्नु त।
त्यो हुँदाखेरि तपाईँलाई कस्तो हुन्छ?
अब शत्रुको मुन्जेल रोएर पनि हिँड्नु पनि कति रुनी, हाँस्नु पनि किन शत्रुको मुन्जेल अब उयो गरेर हिँड्नु परेको छ हेर्नु।
रुने होइन है, रुने नै होइन ल।
अब के गर्नु मैले, अहिले दुःख धेरै गरिसकेँ हेर्नु। म त अहिले त दिदीहरूले गर्दाखेरि मात्रै आएको हो, म चाहिँ छोडिदिएँ अब मेरो दुःख यत्तिकै रहेछ भनेर म चाहिँ बसेको अब। अनि दिदीले भन्नुहुन्छ, अनि भाइले भन्नुभयो, बधाईले भन्नुभयो, यस्तो आएर नि बच्चाको लागि त पाउनै पर्छ भन्नुभयो उनीहरूले।
अनि जाने भन्नुभयो, अनि त्यही भएर आएको। म त अलिक बच्चा रोइरह अहिले सकेसम्म, त्यही भएर हजुरलाई चाँडै भेट्नु पाए हुन्थ्यो भनेर मैले अघि नै म्यामलाई कतिचोटि कल गरेँ। म चाहिँ अहिले दिदी चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ल तपाईँ आज चाँडै फर्किने है।
हजुर म चाँडै फर्किने।
तपाईँ त अब आफूले नै काम गरेर बस्नु है, ज्याला मजदुरी गर्नु हुँदो रहेछ
हजुर म त्यही गरेर नि बसेको छु म त अहिलेसम्म त।
है।
अहिले हेर्नु अब काठमाडौँमा दिदीले
अहिले तपाईँ आउँदाखेरि भाडाहरू कसरी आउनुभयो?
अहिले भाडा अहिले अस्ति त्यतातिर घुम्नु गयो हेर्नु 3-4 म आज कति दिन भयो भने बच्चा रोइरह उता वकिलहरूलाई यहाँ ठुलै कुन सरले हो फोन गर्नुभयो, उहाँ यतातिर रोका हालिदिनु नि त नि, कहीँ जानु मलाई त यति दुःख भोगायो भने उसलाई किन जान दिने, अब म त्यो एयरपोर्टमा नेपालै छ भन्छ, अब यसलाई रोका हालेर राखिदिनु, कुनै ठाउँ जानु नबनाएर राखिदिनु पऱ्यो, मलाई त यति दुःख दियो भने भन्दाखेरि देशबीले नै भन्नुभयो हुँदैन हुँदैन भन्नुभयो, मलाई त्यो हुँदैन भन्नुभयो, मलाई यति दुःख दिँदाखेरि किन मिल्दैन, म उसको श्रीमती होइन भने हो नि त, म उसको श्रीमती।
हो त्यो मिल्छ, त्यो मिल्छ, बरु मैले सहयोग गर्छु यसको लागि तपाईँलाई। हो हो
अनि मैले आजसम्म 10-10 वर्षसम्म त्यही श्रीमान भनेर बसेको छु।
सही हो हो।
मैले आजसम्म तलमाथि केही गरेर बसेको छैन। म माइतैमा बसेर मैले अर्काको काम गरेर दुई पैसा मैले त्यस्तो कमाएर मेरो बच्चालाई पढाइराखेको छु। मेरो दुःख मलाई अलिकति टाउको समस्या, यो चिन्ताले धेरै रोएर होला, म यो घले फुकाउनै हुन्न। हेर्नु मलाई
अब म्याडम सुन्नुहोस् त, तपाईँ अब सुन्नुहोस् है, रुने काम गर्दै नगर्नुहोस्।
टाउको नराम्रो समस्या।
10-10 वर्षसम्म तपाईँको रोएर बित्यो, अब तपाईँले मलाई भेट्नुभयो नि, अब रुने होइन।
हजुर
तपाईँको श्रीमानलाई भन्न चाहन्छु, अमृतजी मलाई हेर्नुहोस् राम्रोसँग, अमृतजी तपाईँले यो भिडियो हेरेको 24 घन्टाभित्र परिवारमा सम्पर्क गर्नु भएन र म तपाईँको अगाडि आउनु पर्यो भने त्यो जति नराम्रो केही पनि हुँदैन। अमृतजी म यो तपाईँलाई ठाडो चुनौती दिन चाहन्छु है। श्रीमानलाई के भन्नुहुन्छ तपाईँको?
हजुर
के भन्नुपर्ने छ श्रीमानलाई?
म श्रीमानलाई त अहिले हाल त म केही भन्दिनँ, जुन दिन भेटाइदिनँ त्यही दिन चाहिँ भन्छु। अहिले म केही पनि भन्न चाहन्न सर, केही भन्न चाहन्न सर म।
हस् नमस्कार।